Hello everyone, Sewa Sewa welcome or welcome back to my channel. So साथीहरू, तपाईहरुले फेरि पनि स्वागत छ। आज चाहिँ म Q&A video गराउँदैछु। तपाईहरुले कति क्वेसनहरू ड्रप गर्नुभएको छ आज त म हेर्छु हो। मोबाइल पनि हो, हेर्नु न मेरो छोराले टुट्टो पारिसकेछ। अर्को चाहिँ बिग्रियो भन्दा पनि बिग्रिएको त छैन, चार्ज नभएर त्यतिकै छ। अनि उसको बाबाले छोडिदिइराखेको छ। सो यहाँबाट हेर्छु म तपाईँहरूको क्वेसनहरू साथीभाइहरू। अनि पक्नु लागेको चाहिँ आज चाहिँ म छिट्टो छिटो सकेर कामतिर जानु पर्यो। अब यहाँ त हुँदैन क्या हो? ए हुन्छ नि। अन्त मैले चाहिँ एक दिन अगाडि लगाएको थिएँ, अलि मजाले बस्नु पर्यो। राम्रै भइदिएर आएको क्या बेला बेला त म पनि। हुन त गोबर थाप्रे अनुहार जति नै गरे पनि राम्रो त हुँदैन, त्यही नि। नयाँ लुगा फ्लेक्स हानिदिएको ल। अनि यहाँ चाहिँ 52वटा क्वेसनहरू छ साथीहरू। म चाहिँ सुरु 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 सरासरी नै हेर्दै जान्छु कि। अनि अब जे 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 लेखेको छ अब त्यसको उत्तर दिनु त हो होइन। सो सबैभन्दा पहिला चाहिँ कलाबान्ध अफिसियलले सोध्नु भएको छ, तपाईँ नमस्ते, सधैँ तपाईँको भिडियोहरू हेर्छु तर कमेन्ट चाहिँ खासै गर्दिनँ। मलाई लाउरेनी मध्येको साह्रै राम्रो घमण्ड नभएको एकदमै जाँगरिलो लाग्छ। तपाईँ हेर्न त मैले टिकटकबाट सुरु गरेको, युट्युबसम्म आउँदा पनि उस्तै लाग्छ, माया छ है भन्नुभएको छ। धन्यवाद तपाईँहरूको यति धेरै मायाको लागि। दोस्रोमा छ मुना गुरुङले लेख्नुभएको छ, क्वेसन त केही पनि छैन तर पनि धेरै धेरै माया छ हजुर अनि हजुरको फ्यामिली फ्रम चितवन भन्नुभएको छ। धन्यवाद। Lots of love from master, हामी सबै परिवारकोदेखि। अनि तेस्रो छ यो गीता लिम्बू लेख्नुहुन्छ, तपाईँ फ्यामिली क्वार्टर नजाने दाइसँग भनेर। अब मेरो बुढा जानुभएको एक हप्ता पनि भएको छैन हो। पहिला मेरो बुढा जानुहुन्छ, त्यहाँ बुझ्नुहुन्छ अनि के हुन्छ, नयाँ ठाउँ नयाँ जग्गा थाहा छैन, हामी जान्छ जाँदैन हाम्रो केही भर छैन। सो केही पनि थाहा छैन है साथीहरू। माया मगरले लेख्नुहुन्छ, हजुरको माइतको फ्यामिलीमा को को हुनुहुन्छ नि, lots of love from Gulmi भन्नुभएको छ। तपाईँहरूलाई थाहै छ, कतिलाई मेरो ब्याकग्राउन्ड थाहा छ होला, कतिलाई थाहा नहुन पनि सक्छ। मेरो दुईवटा मम्मी, अनि अहिले चाहिँ मेरो घरमा त्यही मम्मी बुवा भाइ चार पाँचजना, मम्मी बुवा भाइ भाइ चारजना अहिले चाहिँ घरमा। अनि अर्को क्वेसन छ सुप्रभा जाबेगुले लेख्नु भएको रहेछ, साह्रै मेहनती, जेमा पनि फिट हुने मान्छे तपाईँ, lots of love from pastor Falelung. तपाईँहरूको फालेलुङ कहाँनिर हो? पहिला चाहिँ हाम्रो दाइ पनि फालेलुङ पोस्टिङ हुनुहुन्थ्यो, अहिले चाहिँ सरुवा भएर बडुवा भएर सरुवा भएर सँगसँग जानुभएको छ। फालेलुङ त कस्तो राम्रो ठाउँ रहेछ नि। लुङ्गी पनि लगाएको छु क्या, तर हेर्नु न साथीहरू अप्ठ्यारो भएर माथि तानेर बसेको छु क्या म। अनि नुमा भ्लग्स लेख्नुहुन्छ, दिदी तपाईँ नर्सिङ जब छोड्नु भएको हो र? मैले जागिर छोडेको त मेरो छोरा पेटमा आउनुभन्दा अगाडि नै हो, यहाँ कि 2-3 साल हुनै लागेछ। म अहिले बेरोजगार छु है साथीहरू। आइसा गुरुङले सोध्नु भएको छ, हजुरले लिनुभएको त्यो इभिल आईवाला ब्याग कहाँबाट लिनुभएको? म हजुरको सधैँ भ्लग हेर्छु है, एकदम राम्रो लाग्छ भनेर। मलाई चाहिँ नि यो इभिल आईवाला ब्याग चाहिँ एज अ PR package आएको हो। यो चाहिँ पोखरातिरको हो, ड्रिम कलेक्सन त्यस्तै समथिङ के छ, म तपाईँहरूलाई मेन्सन गरिदिन्छु, उहाँहरूको सबको लगाइदिन्छु ल त्यहाँनिर। तर यो एकदमै ठुलो छ, बोक्न पनि सजिलो, बच्चाको आमालाई त झन् सजिलो भएको छ। सो मैले मेन्सन गरिदिन्छु। तमन्ना देवानले सोध्नु भएको छ, धेरै धेरै माया, अनि म सधैँ तपाईँको भिडियो हेरिरहेको छु, धेरै राम्रो लाग्छ, तपाईँ कति वर्ष हुनुभयो दाइ, कति हुनुभयो नि भनेर। म चाहिँ अहिले 24 अब 25 लाग्न लागेँ। दाजु चाहिँ अब 32 33 लाग्न लाग्यो होला हौ, कि अब थाहै पो छैन हौ मलाई नै। अनि चन्द्र खड्का नै होला, ठकुरीले लेख्नुहुन्छ, हेलो सिस, हजुरको एज ग्याप कति छ, कति इयर्सको लभ हो भनेर। नो लभ, एकैचोटि बिहे, त्यस्तो पनि हुन्छ भन्नुहुन्छ होला। हुन्छ, मलाई हेर्नुहोस्, चित्त बुझाउनुहोस्, हुन्छ भनेर। हाम्रो चाहिँ ठ्याक्कै 8-9 वर्षको डिफ्रेन्स छ होला एज ग्याप चाहिँ। अनि कियोमी मी के हो यो तपाईँहरूको त्यो सरनेम या समथिङ के होला। हजुरको मम्मीहरू दुईजना हो भन्नुभएको रहेछ। हजुर मेरो मम्मी दुईजना, धरानमा हुने मेरो आफ्नै मम्मी, भोजपुरमा हुने मेरो सानो मम्मी। समीक्षा लिम्बू तामाङले लेख्नु भएको छ, lots of love sis from Jhapa Morang. हजुरको माइत घर चाहिँ कहाँ हो नि? हजुर त कति राम्री, मेहनत पनि कति धेरै, मेहनती पनि कति धेरै हुनुहुन्छ हजुर त। हजुरको मिहिनेत देखेर खुसी लाग्छ भन्नुभएको होला। गाउँघरको रमाइलो दृश्य, I am so excited and love you Alex बाबु एन्ड हजुरको बिग फ्यान भन्नुभएको छ, धन्यवाद। मेरो माइत चाहिँ तपाईँहरूलाई थाहा छ थाहा छैन, कति क्युएनएमा मैले बताइसकेको छु। मेरो माइत चाहिँ भोजपुर हो साथीहरू। अनि धन्यवाद। प्रकृति राणाले लेख्नु भएको छ, बिग फ्यान सिस, धेरै धेरै माया हजुरलाई, lots of love from Syangja भनेर। Thank you so much for your love and support. अनि लट्स अफ लभ फ्रम पाँचथर। मेरो छोरा हेर्नु न भुस भएको छ, त्यही भएर मैले छिट्टो भिडियो गरेको क्या आज। मेनुको मगरले लेख्नु भएको छ, लट्स अफ लभ the भनेर, thank you so much. अनि प्रमिसा एवाईले लेख्नु भएको छ, नमस्ते सेवा सेवा र नाना, म बाबुलाई पनि तपाईँ मेरो बाबु पनि तपाईँको सँगै हो। मेरो क्वेसन चाहिँ तपाईँको बाबुले कहिलेदेखि स्कुल लाउने हो, कहिलेदेखि लाउँदा ठिक होला भनेर। कहाँ पुग्यो पुग्यो। अनि मेरो बाबु चाहिँ यो अब आउने मङ्सिरमा ठ्याक्कै 2 पुरा र 3 लाग्छ हो। अनि मेरो खै टुङ्गै छैन अब कहिलेदेखि स्कुल लाउने, अब 3-4 वर्षमा लाउँदा ठिकै होला नि। अब जस्ट स्कुल लाउनुभन्दा अगाडि चाहिँ उसले बोल्न सकोस्, ताकि मलाई सु आयो, मलाई टोइलेट आयो, मलाई यो भयो त्यो भयो भन्न सकोस्, त्यसपछि लाउँदाखेरि ठिकै होला। हुन त आफ्नो आफ्नो इच्छा हो, कतिले अब कतिको छिटो बोल्नेले त 2 वर्षमा लगाइदिएको हुन्छ, कतिले 1.5 वर्षमा, तर म चाहिँ अहिले अलि लाउँदिनँ। अनि मुना गुरुङ लेख्नु भएको छ, big fan from Chitwan Paris भनेर, thank you so much. पक्का लामाले पकाला मगर ले लेख्नु भएको छ, क्वेसन त केही छैन, lots of love from Gulmi, hope you message पढ्नुहुन्छ भनेर, thank you so much for your love and support. अनि सुजाता काम्बाङले लेख्नु भएको छ, मलाई तपाईँ साह्रै मनपर्छ, दमक आएको बेला भेट्नु सरी भेट्नु मन छ, क्युट is big fan म भन्नुभएको छ। म अस्ति पनि दमक त आएको थिएँ, अब अलि समयपछि फेरि पनि दमक आउँछु होला। मेरो चाहिँ टुङ्गो छैन, जस आउनुपर्ने काम पनि छ, आउन सक्छु, सो त्यति बेला भेटौँ ल। अनि सृजना लामाले सोध्नु भएको छ, हजुरहरूको एज डिफ्रेन्ट कति हो भनिदिनुहोस् न, लभ फ्रम काठमाडौँ भनेर। मैले अघि पनि भने हाम्रो चाहिँ 9 वर्षको चाहिँ एज डिफ्रेन्ट छ साथीहरू। अब यस्तो रहेछ क्या, एज डिफ्रेन्ट बिहे गर्नु पनि कस्तो पापै जस्तो कि। अब हेर्नु न, अब मलाई म टिकटक अब फेसबुकमा यो युट्युबमा त त्यस्तो बेसी कमेन्ट आउँदैन, तर टिकटकमा चाहिँ किराले हिरा पायो, लाउरे भएर म्याटर गर्छ यो त्यो। अरे बाबा साथीहरू, एज डिफ्रेन्टमा पनि बिहे गर्न नपाइने हो र कि त्यो मान्छे के भन्छ मैले लाउरे नै भनेर बिहे गरेको हो त, कि त्यो मभन्दा अलिकति एज धेरै भएर त्यस्तो सोचेको कि मान्छेले, कि मैले लाउरेसँग बिहे गरेर त्यस्तो सोचेको कि मान्छेले। युट्युबमा त होइन, टिकटकमा यति धेरै मेसेज आउँछ, हिराले किरा पायो थियो, हामी बुढाबुढी हाम्रो लाइफमा खुसी छौँ अनि हामीले केही गरिरहेछौँ खुसी छौँ भने त अरूलाई चाहिँ किन टाउको दुखेको क्या, म त छक्कै पर्छु। अरूलाई चाहिँ किन टाउको दुखेको, जुन बुढाबुढी खुसी छ भने प्याच्च प्याच्च किन भनिबस्नु, चुप्पो लाग्नु नि, के काम नपाएको जस्तो ए भनिबस्नु, चुप्पो लागेर बस्नु नि, हेर्नु के गर्दैछन् के खाँदैछन् थपकन। विशेष त यो टिकटकको मान्छेले पनि हेऱ्यो भने, विशेष त छोरा मान्छेहरूले कमेन्ट गर्छ, छोरी मान्छेले गर्दैन। अनि इन्दु पुनले भन्नुभएको छ, हजुर अनि हजुरको हस्बेन्डमा को बढी रोमान्टिक हुनुहुन्छ, एलेक्सको स्कुलिङ सुरु भयो भने कहाँ बसेर पढाउनुहुन्छ भन्नुभएको छ। अब रोमान्टिक त अभियसली बुढा नै हुन्छ, म पनि अलिअलि छु तर त्यस्तो बेसी होइन। मलाई पुरा रुगा लागेछ। अब स्कुलिङ त खै हाम्रो त टुङ्गै छैन हौ साथीहरू।
के हुन्छ के हुँदैन अलि पछि बताउँदै अपडेट दिँदै गरौँ न, तर तत्कालको लागि चाहिँ कहीँ सोचेको छैन है। मार्ता गुरुङले भन्नुभएको छ कति राम्री हो हजुर अनि मेहनती पनि, लट्स अफ लभ भने, thank you so much. अनि मगर अर्चनाले भन्नुभएको छ एलेक्स र तपाईँलाई धेरै भेट्न मन छ, big fan, lots of love Nana, lots of love, big fan Nana, lots of love from Kathmandu भने, thank you so much. म त काठमाडौँ पनि पुगेको छुइनँ, म त गाउँै परदेश भन्छ नि त्यस्तै भएको छ, काठमाडौँधरि पुगेको छुइनँ म, कस्तो मान्छे होला लु भन्नु त। पवित्र थापाले भन्नुभएको छ हजुरहरूको लभ स्टोरी सुन्न मन छ, लभ स्टोरी चाहिँ बुढासँगै सुनौँ होला, लभै परेको छैन स्टोरी कहाँबाट हुन्छ, तैपनि थोरै अब कहिलेतिर सुनाउँला नि है। खेरसुङमा अस्मिताले भन्नुभएको छ how old are you भनेर। म 24 अब 25 पुग्न लागेँ, तर म अलिक बुढी नै देखिन्छु, म त्यस्तो कलिलो देखिँदिनँ नि त, म 26 म 27-28 को जस्तो देखिन्छु, तर म 24 रनिङमा छु, अब 25मा लाग्छु है जनवरीमा। If husband वाइफमा झगडा भयो भने फर्स्टमा कसले फकाउनुहुन्छ भनेर इन्दु पुनले सोध्नुभएको छ। कसैले फकाउँदैन, म आफै रिसाउँछु, म आफै न्यु खोज्छु, म आफै फकिन्छु साथीहरू, मलाई कसैले फकाउनु पर्दैन, बुझ्नुभयो नि, मलाई कसैले फकाउनु पर्दैन, म आफै फकिन्छु, म आफै न्यु खोज्छु, म आफै रिसाउँछु, म आफै फकिन्छु। ममता राईले भन्नुभएको छ प्लिज लभ स्टोरी सुनाउनु न प्यारी नाना, धेरै माया फ्रम खोटाङ भनेर। लभ स्टोरी चाहिँ अब अलि पछि सुनाउँछु ल। अनि टुङमाले सोध्नु भएको छ तपाईँहरू श्रीमान श्रीमतीको उमेर कति फरक छ भने lots of love from Khotang भनेर। मैले अघि पनि भने हाम्रो चाहिँ 9 इयर्सको डिफ्रेन्स छ। मियो नम गर्नेले सोध्नु भएको छ धेरै धेरै माया छ सिस्टर हजुरलाई, तपाईँको बोली साह्रै मनपर्छ, म चाहिँ नवलपुरदेखि भनेर। धन्यवाद। केही पनि सोध्नु भएको रहेन रहेछ। निशा लिम्बूले सोध्नु भएको छ सेवा शेष क्वेसन एलेक्सको बर्थडे भदौमा होइन शेष कति गते पो हो, अब फेरि पल्टन कहिले जानुहुने, एलेक्सलाई घुमाउनु, lots of love sis and प्यारो एलेक्स भनेर। मेरो एलेक्स चाहिँ भदौको होइन, मेरो एलेक्स मङ्सिरको, मङ्सिर 26 गते डिसेम्बर 12 हो। अब चाहिँ मेरो छोराको पनि बर्थडे आयो साथीहरू, आज कति गते भयो? मेरो छोरा चाहिँ मङ्सिर 26 गतेको हो, अब चाहिँ बर्थडे आयो उसको। अनि अब पल्टन त हाम्रो कुरै छैन, मैले अघि पनि भने मेरो बुढा भर्खर पुग्दै हुनुहुन्छ, अब पुगेर ओरेर थाहा छैन हाम्रो के हुन्छ। अनि समीरा कार्कीले भन्नुभएको छ म सधैँ तपाईँको भ्लग हेर्छु, मलाई मनपर्छ, तपाईँहरूको घर झापामा नि छ हो भनेर। हाम्रो घर झापामा छैन नि, बनाउनै बाँकी छ। धन्यवाद क्वेसनको लागि। आस्था मगरले भन्नुभएको छ हजुरलाई सबैभन्दा बढी कसको माया लाग्छ, बेबी र हस्बेन्ड बाहेक? अनि भन्नुभएको ल नि lots of love from Myagdi भनेर। सबैभन्दा माया त अब कसको लाग्ला, बुढा र आमा पछि, ए बुढा र त्यही बाउआमा अभियसली भाइ। अनि आज म रोका मगरले भन्नुभएको छ हेलो सिस, के छ, सन्चै हुनुहुन्छ, साह्रै मेहनती हजुर त, अनि हजुरको बाबुलाई के के खुलाउनुहुन्छ, सधैँ हेर्छु हजुरको भिडियो, साह्रै राम्रो लाग्छ, lots of love from Butwal भनेर। बुटवल कहाँबाट? म पनि बुटवल दुईचोटि आएको छु। म मेरो बाबुले केही खुवाउँदिनँ, आफूले जस्तो पकाउँछु त्यस्तै खुवाउँछु। तपाईँहरूको चाहिँ कस्तो चलन छ? मेरो त अब सानैदेखि उसलाई अलगै खुवाउने त्यो बानी पनि भएन, आदत पनि भएन, अनि आफूले जस्तो पाक्यो त्यस्तै खान्छ। अनि सुस्मिता सुमनले लेख्नुहुन्छ हजुर कति केजी हुनुहुन्छ भने म अहिले 70 पुग्न लागेँ, ठ्याक्कै भन्नुपर्दा साँच्चै होला 70 पुग्न लाग्यो साथीहरू, पुगिसकेको छुइनँ, पुग्न लागिसकेको छु। रेणु राई कान्छीले भन्नुभएको छ बाबुको करेक्ट एज कति हो sis, lots love from India भनेर। मेरो छोराको अहिले चाहिँ अब करेक्ट एज भन्नुपर्दा डिसेम्बर 12मा चाहिँ 2 पुरा र 3 लाग्छ। अनि सलिमाले सोध्नु भएको छ भ्लग एडिट गर्ने आइडिया सिकाउनु न भनेर।
तपाईँहरूलाई लाग्छ म त्यस्तो खतरा भिडियो एडिटर हो भनेर, होइन साथीहरू। म चाहिँ क्यापकटबाट र भिडियो एडिट गर्छु क्या, सरर लगाइदिन्छु, भोल्युम सानो ठुलो गर्नुपर्ने पनि गरिदिन्छु, आधी अगाडि पछिको अब क्यामेरा यस्तो पक्रेकोहरू हुन्छ नि त्यसलाई टक टक काट्दै सरर लगाइदिन्छु। मलाई आउँदैन एडिट साँच्चै भन्नुपर्दा, सब म आउँदैन आएको मान्छेले म कसरी अरूलाई सिकाउनु, त्यही भएर सारी। अनि सरस्वती राईले सोध्नुभएको छ तपाईँको माइत सानो डुम्मा कि ठुलो डुम्मा हो बहिनी, lots of love lots of माया भन्नुभएको छ। मेरो चाहिँ दिदी ठुलो डुम्मा हो, ठ्याक्कै पाली वडा कार्यालयदेखि मुनि स्कुलदेखि स्कुलको अलि यता थर्कु भन्छ हाम्रोमा चाहिँ। सुजाता छेत्रीले सोध्नु भएको छ, hello sis, I am from Darjeeling, तपाईँले युज गर्नुभएको फेस सेरम ड्राई स्किनको लागि हो, प्लिज भनिदिनुहोस् ल, म पनि युज गर्छु, गर्नु छ नि त, मलाई डक्टर रसेलको सनस्क्रिन चाहिँ युज गर्दैछु त्यही भएर। अनि मैले चाहिँ अब डक्टर रसेलको चाहिँ सेरम, अन्त त्यसको बादमा चाहिँ त्यो अस्ति भर्खर मैले लिएको फेस वास हो, मैले चाहिँ सनस्क्रिन चाहिँ युज गरेको छु नि, तर सबै डक्टर रसेलको त्यो सबै कम्बो युज गर्नु राम्रो भन्दै भन्दै हुनुहुन्थ्यो। मैले चाहिँ दुईवटा मात्र युज गर्दैछु, सेरम र मुख धुने फेस वास, तर राम्रो गरिरहेछ मलाई। सायद तपाईँले पनि राम्रो गर्नुपर्ने हो, किनकि तपाईँले त्यो सेरम ए के अरे सनस्क्रिन लाउनु हुँदैछ भने त म पनि अब सनस्क्रिन म चाहिँ लोटसको लाउँथेँ, अब चेन्ज गरेर सायद डक्टर रसेलकै लाउँछु होला। मलाई चाहिँ एकदम राम्रो लागिरहेछ त्यो चाहिँ, मेरो चाहिँ कम्बाइन टाइपको छ स्किन, मैले चाहिँ लगाइरहेको छु। अनि सोध्नु भएको छ डटर फ्रम गोरबाटन, उहाँले तपाईँको छोरा कति मन्थदेखि बोल्न थालेको अनि सेकेन्ड बेबीको प्लानिङ के छ नि, lots of love from Sikkim, म तपाईँको भ्लग डेली हेर्छु भनेर। मेरो छोरा त बोल्नु त्यस्तो बेसी बोलेकै छैन, बाबा मम्मी वा यो नै बेला बेला हो, त्यही पनि बिर्सिँदै बोल्छ। अनि त्यसको बादमा सेकेन्ड बेबी चाहिँ अब यस्तो हो प्लानिङ चाहिँ हाम्रो चाहिँ तत्कालको प्लानिङ चाहिँ अब यही एउटालाई यही एउटा भनेर चाहिँ हामीले के भन्छ थाती राखेका छौँ। बाई चान्स भविष्यमा कतै अब प्लान चेन्ज भइहाल्यो भने सायद, तर अहिलेको लागि चाहिँ हाम्रो सेकेन्ड बेबीको प्लानिङ छैन। अब फेरि मैले यसो भन्दै गर्दा ए फलानाले त नपाउने भन्दै थियो त फेरि पाउने भएछ नभन्नु होला साथीहरू, तर अहिलेको लागि चाहिँ प्लान चेन्ज भएको छ, अहिले चाहिँ हामी नपाउने। अनि सुजाता गुरुङले भन्नुभएको छ हजुर अब पल्टन जाने कि नै दासँग, अनि बाबुलाई स्कुल चाहिँ गाउँमै हाल्ने कि बजार झार्ने हो, एनिवे धेरै माया है त भनेर। पल्टन जाने कुरा त मैले अघि पनि भने हाम्रो टुङ्गो छैन। त्यसको बादमा स्कुल चाहिँ अब गाउँको स्कुल तपाईँहरूलाई थाहै छ, टिचरहरू कस्तो हुन्छ, स्कुलिङ कस्तो हुन्छ भनेर। हेरौँ अब सहर बजारको केटाकेटी र गाउँको केटाकेटीमा आकाश पतालको फरक हुन्छ। त्यही भएर छोराछोरीलाई अब आफू आमा अनपढ गवार भए पनि छोराछोरी त अलिक पढाउनु पऱ्यो नि त, त्यही भएर सायद बजारतिरै पढ्छ होला सायद। सजिना तामाङले भन्नुभएको छ सिस एलेक्स कति केजी छ, लभ you भनेर। अहिले त पुरा मोटाएको छ, अहिले जोख्ने, पहिला चाहिँ जोख्ने मान्छेहरू थियो हुनुहुन्थ्यो, अहिले चाहिँ जोख्ने मान्छे पनि छैन, त्यही भएर जोखेको पनि छैन। बिरामी नभएको पनि कति भयो नि त मेरो छोरा, त्यही भएर अहिले जोखेको छैन ल। अनि I'm Lavan Lavanya Lavan Lavan sorry to say, तर मलाई पढ्दै आएन नाम, के साह्रो अप्ठ्यारो नामहरू हो अहिले केटाकेटीको। लभ स्टोरी भिडियो अब अलिकपछि बनाउँछु ल। अनि गीता घरती मगरले भन्नुभएको छ एलेक्स बाबु कति वर्ष पुगेको भ्लगमा कहिले बोलेको देख्दिनँ त भनेर। एलेक्स चाहिँ अब यो मङ्सिरमा 2 पुरा र 3 लाग्छ, ऊ चाहिँ खासै बोल्दैन, पहिला अलिअलि बोल्थ्यो, फेरि अहिले अलिअलि बोल्दैछ, अब फेरि बिर्सिन जान्छ, त्यति बोल्दैन, अलि पछि बोल्छ होला। सुस्मिता भुजेलले भन्नुभएको छ तपाईँहरूको दमकमा नि जग्गा लिनुभएको छ भनेर। दमकमा त हाम्रो जग्गा लिँदै बेच्दै लिँदै बेच्दै कतिचोटि त्यस्तो भइसक्यो, तर छ हाम्रो चाहिँ। अनि रपा छ अशोकले लेख्नुभएको छ अनि एलेक्स बाबुले बहिनी कहिले बोलाउने रे भनेर। प्लानिङ नै छैन हाम्रो, बहिनी नपाउने छ प्लानिङ अहिले चाहिँ, पछि हेरौँ। अनि विपना गुरुङले लेख्नुभएको छ नाना सरी नाना हजुरहरूको लभ म्यारिज हो कि एरेन्ज म्यारिज हो? लभ म्यारिज भए लभ स्टोरी सर्ट फर्ममा भन्नु न, लट्स अफ माया नाना भेना फुन्टे फ्रम गोर्खा भनेर। हाम्रो चाहिँ लभ म्यारिजै भनौँ न, अब त्यस्तो घमासान त्यो लपटेर बिहे गरेको होइन। हाम्रो चाहिँ 2-3 महिना समथिङ त्यति कति बोल्यौँ होला, त्यसपछि ज्यापचुप न मान्छे देखेको छ, अभियसली भिडियो कलमा देखेको बेला बेला, ज्यापचुप एकैचोटि बिहे भएर पनि प्रगति यस्तो पनि हुन्छ भन्नुहुन्छ ल, हुन्छ है। नदेखि नभेटी। अहिले त मान्छेहरू पुरा भेटेर लभ गरेर डेटिङ बसेर जान्छ नि, नो डेटिङ सेटिङ भेटिङ एकैचोटि उडिङ हो हामी त। म हजुरको डेली भ्लग हेर्छु, एकदमै एकदम नै मनपर्छ। फर्स्ट क्वेसन, हजुरले डाँडा जाँदा घरको लागि सामान ल्याउने घर खर्च पैसा हजुरको कि सासूको भनेर म यसको क्वेसन एन्सर दिइहाल्छु। अब म डाँडा गएर ल्याउँदाखेरिको सामान त्यो सबै घर खर्च मेरो, त्योभन्दा धेरै त के भन्नु, त्यो सबै घर खर्च मेरो। अनि सेकेन्ड क्वेसन, अब बाबु नि ठुलो भयो, स्कुल पढ्ने बेला त बजार झर्नुहुन्छ होला नि है, हजुर पनि नुमा र स्वाङ जस्तै गरी भन्नुहुन्छ। हजुर झर्नै पर्छ होला, के गर्नु अब गाउँमै मात्र बसेर पनि हुँदैन, छोराछोरीको भविष्य पनि हेर्नु पर्यो। थर्ड क्वेसन, हजुरले त्यस्तो सरसफाइ गर्नुहुन्छ अनि खानेकुराहरू जुठो हाल्ने बानी छ, अचार खानुहुन्छ, जुठो हातले ढक्कन लगाउनुहुन्छ अनि हात चाट्दै खानेकुरा खानुहुन्छ, फेरि त्यही हातले खाना सब्जी चलाउनुहुन्छ, जाँड पनि कतिचोटि देखेको छु जुठो हाल्दा चाख्नुहुन्छ हौ, एनिवे गाह्रो नमान्नु होला, lots of love from Butwal. त्यसलाई जुठो भनिँदैन नि त साथीहरू, चाख्नु कसरी चाख्छ अब तपाईँहरू त, अब आफ्नो आफ्नो तरिका होला चाख्ने। अब खै हाम्रोमा त त्यस्तो वास्तै नभएर कि कसैले त्यो रोकटोक गरे फ्यास्स तैँले यसो गरिस् भन्ने नभएर पनि हो कि हाम्रोमा त वास्तै हुँदैन हौ। धन्यवाद। अनि अन्तिम क्वेसन, अन्तिम होइन दुईवटा क्वेसन बाँकी रहेछ। सज्जाले लेख्नुभएको छ, तपाईँ र दाजुको फर्स्टदेखिको बिहे हुँदासम्मको लभ स्टोरी भन्नु पर्यो है दिदी, सुन्न मन छ भनेर। भन्छु ल अलिपछि। तपाईँ पहिले एजै हुनुहुन्थ्यो भनेको छ सेकेन्डमा। म एजै चाहिँ थिइनँ, म अनमी थिएँ साथीहरू ऊ बेलाको। अहिले म बेरोजगार सङ्घको अध्यक्ष छु। अब अन्तिम क्वेसन, हजुरकोहरूको फ्यामिलीमा को को हुनुहुन्छ दिजु माइतपट्टिकोमा भनेर। माइतपट्टिकोमा चाहिँ मेरो मैले अघि पनि भने मम्मी बुवा भाइहरू छन्। सो साथीहरू क्वेसनहरू चाहिँ यस्तै यस्तै थियो। अनि अब कतिपय क्वेसनहरू तलमाथि भयो होला, कतिपय छुट्यो होला, कतिलाई कतिको एन्सर भन्न मैले गलत गरेँ होला, कतिलाई अब मैले भनेको एन्सरहरू मन परेन होला। सो जे जस्तो भए पनि अन्तिमसम्म हेरिदिनु होला साथीहरू। भन्दै छोरा पनि उठ्यो। आजलाई चाहिँ यति नै साथीहरू, बाई बाई। अब फेरि नेक्स्ट Q&A गर्नुपर्छ, लभ स्टोरी पनि सुनाउँछु तर बादमा ल। Bye bye.